पार्टी केन्द्रीय सदस्य उहाँ
अर्को खाता
हाम्रो गोविन्द बाबु। ठिक छ। कति यो कति महिना, 3 महिना बन्यो?
होइन, यो त अलि लङ टाइमै बन्यो, बनेको छ धेरै भयो, तर चलेकै धेरै 3 महिनामा।
12 मिनट गरे है। यो वर्ष हाम्रो कतिवटा पुल बन्यो त जनक सर? अब यस्तो ट्रस्ट ब्रिज। हजुर।
टोलवासी दाजुआमा, बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो प्रमुख अतिथि कार्यक्रम स्थलमा आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीका साथ स्वागत गर्न अनुरोध गर्छु। हजुर, अब कुनै पनि ढिलो नगरिकन हामी औपचारिक कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। अब हामी औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। 78 साल फागुन 25 गते बुधबार यस जुन अहिले हामीले भर्खरै उद्घाटन प्रमुख अतिथिज्यूले र यसै क्षेत्रका लोकप्रिय नेता, राष्ट्रिय राजनीतिका केन्द्रबिन्दु माननीय महेश बस्नेतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै वडाका विकासप्रेमी नेता अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख प्राविधिक जनक न्यौपाने सर हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ नागरिक बुवा गोपाल बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु, शान्ति मार्ग टोल सुधार विशालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जिल्लाका मात्रै नभई नेपालकै चर्चित सरकारबाट अतिथिता आसन ग्रहण गरेर बसिरहनुभएका सम्पूर्ण यति हेर्दाखेरि तपाईँहरूले हेर्दाखेरि चाहिँ नि के होला भन्नुहोला, हामीलाई यसै क्षेत्रका माननीय महेश बस्नेतज्यूले हामीलाई आफ्नो घरमा व्यक्तिगत आवश्यकता जति जति बढ्दै जान्छ, यो निर्माण सम्बन्धी हाम्रो यो भौगोलिक स्थितिले पनि यो हाम्रो आवश्यकताहरू चाहिँ सबै बढ्दै बढ्दै जाने रहेछ। त्यसै सिलसिलामा हिजोको दिनमा यो भइदियो हुन्थ्यो, यति भइदियो हुन्थ्यो भन्दै गर्दा हामीले निर्वाचित भएर आइसकेपछि, यहाँहरूको माया ममताले निर्वाचित भएर आइसकेपछि यहाँहरूले जब वडाका 5जना नगरपालिकामा मेयर, उपमेयर, प्रदेशका र सङ्घमा हामीलाई 9जनाको टिमलाई विजय गराएर पठाइसकेपछि।
आजको यस ट्रस्ट पुल उद्घाटन तथा अर्को ट्रस्ट पुल शिलान्यास कार्यक्रमका सभापति रविन लामाज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व उद्योग मन्त्री प्रतिनिधि सभा सदस्य महेश बस्नेतज्यू, त्यसै गरी कार्यक्रमका विशेष अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य श्रद्धेय गोविन्द थापाज्यू, त्यसै गरी ड्यासमा आसीन जनप्रतिनिधि साथीहरू, अतिथिवर्गहरू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। आज हामीले यो चक्कु खोलामा नवनिर्मित ट्रस ब्रिजको चाहिँ उद्घाटन भर्खरै गरिएका छ र अर्को यसको साथसाथै अर्को ट्रस ब्रिज फेरि हामी अहिले शिलान्यास गर्दैछौँ। यो चक्कु खोलामा माथि दोर्लाङदेखि अहिले चक्कु खोलासम्मको मा 3वटा पक्की पुल बनिसकेको छ। तपाईँहरूले देख्नुभएको छ, जगातीबाट डोलेश्वर जाने पक्की पुल 1 करोड 54 लाखको लागतमा बनिसकेको छ। त्यसै गरी झ्यालीपाटीबाट भट्टराई टोल आउने चक्कु पुल 1 करोड 48 लाखमा को लागतमा बनिसकेको छ। त्यसै गरी अर्को टार जाने पुल यो पनि 1 करोड 23 लाखको लागतमा अहिले निर्माण सम्पन्न हुँदैछ। त्यसै गरी यही खोलामा क्रस ब्रिज 3वटा बन्दैछ, एउटा बनिसकेको छ, आज उद्घाटन भएको छ। अर्को 2वटा आज शिलान्यास अहिले हुँदैछ भने एक महिना अगाडि अर्को शिलान्यास भएर काम सुरु हुँदैछ। यो भनेको जुन विगतमा चाहिँ यस्ता पुलहरू नभएको कारणले गर्दाखेरि वल्लो गाउँ र पल्लो गाउँ जानको लागि हामीलाई साह्रै समस्या थियो। बर्खायाममा हामी खोला तर्न सकिरहेको अवस्था थिएन। कतिपय ठाउँमा हामीले साँगो राखेर तर्दाखेरि चाहिँ नि एउटा ज्यान जोखिम मोलेर पनि यो आफ्नो खेतबारीमा र वल्लो घर र पल्लो घर आउँदाखेरि आउन नसकेको कारणले गर्दाखेरि पनि ज्यान जोखिममा राखेर हामी खोला पर तर्न बाध्य हुनुपर्ने अवस्था थियो। आज यो पुलको कारणले गर्दाखेरि, यो बाटोलाई हामीले जोडेको कारणले गर्दाखेरि आज साबिकको सिपाडोल गाविस, हालको सूर्यविनायक नगरपालिका हरेक क्षेत्रमा हामीले विकासका पूर्वाधारहरू तयार गर्दै आइराखेका छौँ। तपाईँहरूले देख्नुभएको छ 2074 सालपछि जब स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचनबाट हामी जनप्रतिनिधि निर्वाचित भएर आयौँ। त्यसै गरी प्रदेश र सङ्घबाट चुनाव त्यही चाहिँ 2074 सालको मङ्सिरमा चुनावपछि नेकपा एमालेका उम्मेदवारहरूलाई यहाँका सिपाडोलवासीहरूले आफ्नो इमान्दारिताका साथ तपाईँहरूले जुन मत दिनुभयो र तपाईँहरूको लागि दिएको मत अनुसार हामीले मत माग्दाखेरि एउटा घोषणापत्र तयार गरेका थियौँ, प्रतिबद्धता तयार गरेका थियौँ, जारी गरेका थियौँ। यो हामी निर्वाचित भएर आयौँ भने यो क्षेत्रमा यो काम गर्छौँ भनेर हामीले विकास निर्माणका बाटो, पुल, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रलाई समेटेर हामीले एउटा घोषणापत्र तयार गरेका थियौँ। तर हामीले यो 5 वर्षभित्रमा जुन हामीले तयार गरेको घोषणापत्रभन्दा हामीले तेब्बर बढी काम हामीले गर्न सफल भयौँ। यो सफल हुनुको मेन चाहिँ हामी सफल हुनुको यसको श्रेय मान्य पूर्व उद्योग मन्त्री प्रतिनिधि सभा सदस्य मान्य महेश बस्नेतज्यूलाई जान्छ। किनभने श्रद्धेय नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीको चाहिँ प्रधानमन्त्री उहाँ यदि उहाँ नभएको हुनुहुँदो त यतिका विकास निर्माणका कामहरू हामीले गर्न हामी सफल हुने थिएनौँ। किनभने नगरपालिकाबाट एउटा सीमित बजेट थियो, त्यो बजेटमा मात्र हामी रहेर काम गर्ने हो भने यत्रा संरचनाहरू तयार हुनुहुन्थेन। आज तपाईँले देख्नुभएको छ सूर्यविनायक चोकदेखि गणेश मन्दिरसम्म हामीले 14 मिटरको बाटो बनाएर त्यो बाटो कालोपत्री गरिसकेका छौँ। त्यसै गरी यतापट्टि लुथाबु पामो हुँदै दार्जिलिङ हाइटबाट चुन्देवी आउने बाटोलाई हामीले त्यो बाटो जुन राजकुलो थियो त्यो 3 फिटको बाटोलाई हामीले 6 मिटरको बाटो, 2 किलोमिटर बाटो 6 मिटर बाटो बनाएर त्यहाँ ढल हालेर अहिले कालोपत्री गरिसकेका छौँ। त्यसै गरी सन्त कृष्ण आधारभूत विद्यालयलाई हामीले डिएलपिआइओ अन्तर्गत चाहिँ सन्त कृष्ण आधारभूत विद्यालय बनाइसकेका छौँ। माथि सरस्वती आधारभूत विद्यालय हामी आइसकेपछि बनाएका छौँ। त्यसै गरी गणेश माध्यमिक विद्यालय जहाँ अहिले भाइरल प्लानिङको रूपमा चाहिँ प्रख्यात छ, त्यो ठाउँमा 7 रोपनी 10 आना जग्गा हामीले दिएर अहिले 6 करोड 45 लाखको लागतमा अहिले 21 कोठी सुविधा सम्पन्न भवन बन्दैछ। अस्ति मात्र शिलान्यास भएको छ। अर्को कुरा, यही वडामा अहिले सूर्यविनायक नगर अस्पताल बन्दैछ, बनिसकेको छ। फागुन 7 गते श्रद्धेय नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यूबाट समुद्घाटन भएर अहिले हस्पिटल सञ्चालनमा आइसकेको छ। भक्तपुर इँटा टाइल कारखानाको 260 रोपनी जग्गा मध्ये 25 रोपनी जग्गा सूर्यविनायक नगर अस्पताललाई हामीले लिएर अहिले त्यो अस्पतालमा सुविधा सम्पन्न अस्पताल सञ्चालन भइराखेको छ। अर्को कुरा, तपाईँ हामीलाई स्वास्थ्यबाट टाढा जान नपरोस्, स्वास्थ्यको पनि सुविधा होस् भन्ने उद्देश्यका साथ आज हामीले यो चाहिँ यो एरियालाई हामीले चाहिँ नगरपालिकाबाट स्वास्थ्य बिमा सञ्चालन गरेर प्रत्येक घरमा चाहिँ नगरपालिकाबाट जुन तपाईँहरूले दिनुपर्ने 3500 रुपियाँ मध्येबाट 1000 रुपियाँ नगरपालिकाले दिने र 2500 रुपियाँ मात्र तपाईँहरूले दिए पुग्ने गरी चाहिँ अहिले हामीले स्वास्थ्य चाहिँ बिमा सञ्चालन गरेर यो अहिले यो हस्पिटल सञ्चालन गरिसकेका छौँ। अर्को कुरा, यो हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थल केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर मान्य सांसद विकास कोष मान्यज्यूको सांसद विकास कोषबाट 1 करोड रुपियाँ र नगरपालिकाबाट सुरुको वर्ष 11 लाख रुपियाँबाट धर्मशाला निर्माण गर्नको लागि 11 लाख रुपियाँ, त्यसै गरी मूल गेट निर्माण गर्नको लागि 20 लाख रुपियाँ र पछि यो मूल मन्दिर पुरा गर्नको लागि 1 करोड रुपियाँ गरेर अहिले मूल मन्दिरको चाहिँ अधुरो रहेको मूल मन्दिर हामीले पुरा गर्न लागिराखेका छौँ।
पुरा भइसकेको छ। अर्को चाहिँ नि जहाँ चाहिँ एउटा हामीले पर्यटकीय क्षेत्रको रूपमा माथि बोकाचो गढी, जुन गढी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि भक्तपुर आक्रमण गर्दा बसेको गढी त्यो छायामा परेको थियो, त्यो गढीमा अहिले हामीले बाटो पुर्याइसकेका छौँ। नेपाली सेनाले त्यहाँ भ्यू टावर बनाइसकेको छ। नगरपालिकाबाट त्यहाँ अहिले बिन्दवासिनीको मन्दिर बन्दैछ र त्यहाँ अहिले एउटा पर्यटकहरूको लागि आकर्षणको केन्द्रबिन्दु भएको छ। त्यहाँ अहिले हरेक बिदाको दिन र अरू दिन पनि त्यहाँ घुम्न जाने मान्छेहरू र त्यो आन्तरिक तथा बाह्य पर्यटकको क्षेत्रको रूपमा अहिले हामीले त्यो क्षेत्रलाई विकास गरेका छौँ। त्यसले गर्दाखेरि यो वास्तवमा भन्नुपर्दाखेरि यो सूर्यविनायक नगरपालिकाको सबभन्दा ठुलो वडा पनि यही हो। आज जनघनत्वको हिसाबले पनि सबभन्दा बढी बस्ती विकास यही वडामा भएको छ। विनियोजन गरेर आज 3 लाख लिटरको ट्याङ्की बनेको छ, 2 लाख लिटरको ट्याङ्की बनेको छ, ओभरहेड ट्याङ्की बनेको छ, साना साना ट्याङ्की त्यत्तिकै मात्रामा बनेको छ। र त्यसै गरी ठाउँ ठाउँमा हामीले चाहिँ 6वटा डिप बोरिङ हामीले गरिसकेका छौँ। तर पानीको पनि यहाँ स्रोत छ, तर पानीको स्रोत पर्याप्त मात्रामा नपुगेको कारणले गर्दाखेरि र यो भएका पानीहरूलाई चाहिँ हामीले एउटा सिँचाइमा पनि उपयोग गरेको कारणले गर्दाखेरि आज हामीले यो क्षेत्रलाई चाहिँ एउटा खानेपानीको पनि सुविधा होस् भन्ने उद्देश्यका साथ ठाउँ ठाउँमा हामीले डिप बोरिङ गरेर प्रत्येक घर घरमा चाहिँ खानेपानीका धाराहरू वितरण गर्दै आइराखेका छौँ।
अर्को नयाँ ट्रस्ट ब्रिजको शिलान्यास कार्यक्रमका सभाध्यक्ष रबिन लामा भाइ, यस कार्यक्रमका विशिष्ट अतिथि, यसैगरी यस वडाका वडा अध्यक्ष विकासका सम्भाग किरण थापाज्यू, वडा सदस्यज्यूहरू, मञ्चमा रहनुभएका स्थानीय टोल विकास समितिका सम्पूर्ण अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका समाजसेवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार र न्यानो अभिवादन गर्न चाहन्छु। यो चक्खु खोला, चक्खु भनेको नेवारीमा भँगेरो। भक्तपुरका खोलाका विशेषताहरू कस्ता छन् भने हिउँद महिनामा आयो भने यो खोला हो र भने जस्तो लाग्छ, बर्खा सिजनमा आयो भने त्यसले नपत्याउँदो ढङ्गले हानि र क्षति पुर्याउने गर्छ। त्यो भएर भक्तपुरमा रहेका नदीहरूलाई तटबन्ध निर्माण गर्ने कुरा हाम्रो प्राथमिकताको विषय परेको छ। यसलाई हामीले विकाससँग, सौन्दर्यसँग, हाम्रो संस्कृतिसँग र हाम्रो जीवनसँग जोडिएका छन् खोलाहरू। खोलाका छेउमा पार्क निर्माण गर्ने काम, खोलासँग जोडेर सिँचाइका कुलाहरू निर्माण गर्ने काम, बाँधहरू निर्माण गर्ने काम, खोलामा पुलहरू र ट्रस ब्रिजहरू निर्माण गर्ने काम, खोलामा मृत्यु पर्यन्त गर्ने अन्तिम संस्कार लगायतका संस्कारहरू गर्नको निमित्त ढिकुरो पार्टी लगायतका पार्टीहरू निर्माण गर्ने काम र विकासको पछिल्लो चेतनाले पार्कहरू, फुटपाथहरू, फुट ट्रेलहरू, सिँढीहरू समेत निर्माण गर्ने काममा अहिले हामी तीव्र गतिमा लागेका छौँ। सुनपा वडा नम्बर 8 यो चक्खु खोलामा मात्रै 3वटा पक्की पुल बन्दैछ भने 3वटा ट्रस्ट पुल, अब यो आजको शिलान्यास गरेको पुल 3-4 महिनाभित्र बनिसक्छ, हामी बनाउँदैछौँ। सूर्यविनायक नगरपालिकामा मात्रै 27वटा साना पुल र 6वटा ठुला पुल हामीले बनाएका छौँ दौरानमा। 20-21वटा यस्ता ट्रस्ट ब्रिजहरू र साँगाको झोलुङ्गे पुल लगायतका 3वटा झोलुङ्गे पुलहरू हामीले यो दौरानमा बनायौँ। नेपाल सरकारको डोलीडारले पुल निर्माणको हिसाबले भक्तपुर जिल्लालाई नमुना जिल्ला र सूर्यविनायक नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा व्याख्या गरेको छ। 3 महिना 4 महिनाभित्र उपभोक्ता समितिले नै
मेरो मैले बोले आएको लाइभ।
पुलहरू जुन निर्माण गरेका छन् यो साँच्चीकै उदाहरणीय छ। र यस्तो हुनुमा तपाईँ हामी सबैको मेहनतले बडो काम गरेको छ। सामान्यतया जनप्रतिनिधिहरू निर्वाचित भइसके पछाडि एउटा गम्भीर प्रश्न उठ्ने गर्छ। जनप्रतिनिधिहरू सेवा सुविधा र मान सम्मानको लागि निर्वाचित भएका हुन् अथवा जनताको सेवाको लागि अथवा आफ्ना काम कर्तव्य र दायित्वलाई पुरा गर्नको लागि निर्वाचित भएका हुन्। विगतमा भक्तपुरमा फरक राजनीतिक पार्टीले पटक पटक निर्वाचित भए, कहिले नेपाल मजदुर किसान पार्टीले, कहिले कङ्ग्रेसले। 46 साल पछाडिको मात्रै अवस्था हेर्ने हो भने यहाँ भएका 5वटा निर्वाचनमा 3 पटक कङ्ग्रेसले जित्यो, 2 पटक नेमकिपाले जित्यो। सामान्यतया सांसदहरू भनेका विधि निर्माता हुन्, कानुन बनाउने हो, उनीहरूले विकास गर्ने होइन भन्ने एउटा सिद्धान्त, एउटा प्रचलन छ। त्यही भएर सांसद कोष चाहिँ दिनु हुँदैन भन्ने लबिङ गर्ने कुरामा बुद्धिजीवीहरूदेखि लिएर राष्ट्रिय मिडियाहरू पनि व्यापक लाग्छ। यो बडो सजिलो सिद्धान्त हो। यो अल्छीहरूको लागि, कामचोरहरूको लागि काम लाग्ने सिद्धान्त हो। त्यो सिद्धान्तलाई नेमकिपाले 100% लागू गर्छ भक्तपुरमा, किनभने उसको पहलमा केन्द्रीय र प्रदेश सरकारको 5000को बजेट ल्याउनु पनि सक्ने उसको हैसियत छैन। त्यही भएर उसले बडो सैद्धान्तिक व्याख्या गरिदिन्छ, हामी त कानुन बनाउने, हामी त व्यवस्थापिका सांसद हो, हामीलाई विकाससित मतलब छैन। त्यो कुराको व्याख्या नेपाली काङ्ग्रेसले पनि गरिदियो, किनभने गिरिजा प्रसाद कोइराला मुलुकमा सर्वेसर्वा भइरहँदा यहाँ त्यतिखेर जगन्नाथ आचार्यले जित्नु भएको थियो र जगन्नाथ आचार्यज्यू गाउँमा आएर भाषण गर्दा चिट लेखेर दिइन्थ्यो, यहाँ हामीले पानी खान पाएनौँ, हामीलाई सिँचाइ चाहियो, हामीलाई पुल चाहियो, हामीलाई बाटो चाहियो भन्ने खालका मागहरू आउँदा उहाँले दुईटा जवाफ दिनुहुन्थ्यो। पानी त श्रीमती लैजाने जारले पनि खुवाउँछ, यो पञ्चायतले 30 वर्षसम्म मेरो जनतालाई पानी दिएर रहेछन्, अब खानुभयो तपाईँहरूले पानी भन्नु। अलि चेतना भएका, अलि बौद्धिक र सहरी क्षेत्रका मतदातालाई उहाँले यो खालको कुरा गर्नुहुन्थ्यो। अलि दुर्गम क्षेत्रका त्यहाँका मतदाताहरूलाई उहाँले एकदम अपमानित ढङ्गले बोल्नुहुन्थ्यो, किनभने तिमीहरू सबको हिसाब किताब त चुनाव अगाडि नै भइसकेको छ भन्ने। अब चुनाव अगाडि नै हिसाब किताब भइसक्यो भनेपछि चुनाव अगाडि जे जे गर्नुपर्ने गरिसकेका छ, भोज भन्थ्यो के आदि इत्यादि। यो संस्कार लामो समयसम्म हामीसँग थियो। हामीले त्योभन्दा फरक संस्कार विकास गर्ने ढङ्गले यहाँ मेहनत गऱ्यौँ, सङ्गठन बनायौँ, काम गऱ्यौँ। 4 वर्ष अगाडिसम्म पनि यहाँ नेकपा एमाले जित्छ भन्दा मान्छेहरू हाँस्थे, ओठ लेब्राउँथे, जिस्काउँथे। कतिपय हाम्रो प्रभाव नभएका ठाउँहरूमा हामीलाई प्रवेश निषेध भन्थे, पम्पलेट टाँस्न दिन्थेनन्, घर दैलो गर्न दिन्थेनन्। यस्ता धेरै राजनीतिक आग्रह पूर्वाग्रहका कथाहरू हामीसँग छन्। तर ती विषयवस्तुलाई हामीले कहिले आग्रहको विषय बनाएनौँ, कहिले पक्षपात गर्ने सन्दर्भ बनाएनौँ। हामी निर्वाचित भए पछाडि सांसदको हैसियतले, मेयरको हैसियतले, उपमेयरको हैसियतले, वडा अध्यक्षको हैसियतले, सदस्यको हैसियतले मनमोहन अधिकारीले भनेको जस्तो मेरो जीवन राष्ट्रलाई, मेरो सिङ्गो जीवन जनतालाई भनेर जुन उहाँले भन्नुभयो, त्यो कुराबाट प्रेरित भएर हामीले हाम्रो सारा जीवन जनताको लागि, राष्ट्रको लागि, विकासको लागि, समृद्धिको लागि, सेवाको लागि हो भनेर हामी समर्पित गऱ्यौँ। त्यही भएर हामी बिहान उठेदेखि नै हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीज्यूको पथलाई हामीले पछ्यायौँ। हाम्रो अध्यक्ष बिहान 6 बजे हेर्दाखेरि पनि उहाँ त्यतिकै टाढो भएर जनतासँग भेटिरहनु भएको हुन्छ। हिजो हामी राति गोविन्दजी र म झन्डै सवा 12:30 बजीसम्म त्यहीँ थियौँ। दिउँसो नवलपरासीको कार्यक्रम पनि भ्याउनु भएको छ, पोखरा कार्यक्रम पनि भ्याउनु भएको छ, काठमाडौँ कार्यक्रम पनि भ्याउनु भएको छ, भेटघाट पनि भ्याउनु भएको छ। उहाँको यो रोबोट स्टाइलको खटाइ, कम्प्युटर स्टाइलको खटाइबाट हामी प्रभावित छौँ। किनभने उमेरका हिसाबले र शरीरमा भएका अनेक खालका चुनौतीहरूलाई, रोगहरूलाई उहाँले चुनौती दिएर खट्नु भएको छ भने हामी त अहिलेसम्म उमेरले पनि साथ दिएको छ, कुनै रोग पनि लागेको छैन। त्यही भएर हामी बिहानदेखि बेलुकीसम्म जनताको सेवामा, विकासमा खटेका छौँ। यसमा तपाईँहरू सबैले साथ दिनुभएको छ। त्यही भएर भक्तपुरको विकास, अब भक्तपुर विकसित भएको छ भनेर देखाउने ठाउँ होइन। पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्ने चलन थियो, रामशाहको पालामा एउटा लोकयुक्ति थियो। अहिले विकास हेर्न परे भक्तपुर आउनु, काहीँ कतै विकास भएन भने भक्तपुरका जनप्रतिनिधिहरूलाई भेट्नु भन्ने एउटा मानक बनेको छ। अस्ति म सङ्खुवासभा जाने दौरानमा काङ्ग्रेसका धेरै नेताहरू प्लेन डिले भएको हुनाले त्यहाँ भेट भयो। त्यहाँ चन्द्र भण्डारीजीसँग कुराकानी भयो। कुराकानी हुँदा उहाँ पछिल्लो बेलाका अर्थतन्त्रका गडबडीको बारेमा हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ। केपी ओलीको सरकार हुँदा उधुम भयो, उल्कापात भयो, सकियो, प्रतिगमन भयो भनेर यस्तो स्याल हुइया गरियो, जनतालाई के हो के हो कि भने जस्तो पनि भयो। हामीले हिजो एमाले र माओवादी केन्द्रलाई मिलेर हामीले मागेको जनमत जुन तपाईँले दिनुभयो, बहुमत पुर्याउनु भयो, त्यो जनमतलाई दुरुपयोग गरेर प्रचण्ड र माधव नेपालहरूले केपी ओलीलाई 19 बुँदे आरोप लगाउँदै त्यो पार्टीबाट हटाएर अदालतले एमाले र माओवादी बिउताइदिएको थिएन भने एक वर्ष अगाडि केपी ओली कमरेडलाई सदस्यबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने र केपी ओलीलाई साथ दिए बापत महेश बस्नेत लगायत 6 जना सांसदहरू हटाउने निर्णय प्रचण्ड र माधव नेपालले गर्नुभएको थियो। यदि अदालतले एमाले बिउताएको थिएन भने अहिले म तपाईँको सामु भुपु सांसदहरू बोले आउँथेँ, मेरो सांसद पोस्ट गइसक्यो। त्यो तहको आग्रह पूर्वाग्रह राखेर सूर्य चिन्हमा भोट मागेर एमालेको मानो खाएर काङ्ग्रेसलाई सत्ता बुझाएर काङ्ग्रेसको चाहिँ नि गाना गाएर जब प्रचण्ड कमरेड र माधव कमरेड हिँड्नुभयो, अब यो जनमत विखण्डित भयो, यो बासी भयो। अब फेरि यो मुलुकमा सरकार हुनु भनेको बासी भात खाए जस्तो हुन्छ। बासी भात खाएपछि पेट दुख्छ, पखाला लाग्छ, अनेक खालका रोग लाग्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरो अहिले प्रमाणित भएको छ 8 महिनाको दौरान। अहिले यो सरकार बासी सरकारको रूपमा आएको छ। अर्थतन्त्र डामाडोल हुँदैछ। हामी सुन्दैछौँ अर्थमन्त्रीज्यूलाई 4 अर्ब उठाउने जिम्मा दिएको छ अरे। हिजो हामीले अर्थतन्त्रलाई फर्मल च्यानलमा लान खोज्दा, करको दायरा बढाउन खोज्दा हाम्रो अध्यक्षलाई कर प्रसाद ओली भनेर उडाउनेहरू आज डन्डीमा लगाइएको असमान कर र राजस्व, आज अटोमोबाइलसँग लगाएको असमान कर र राजस्व निश्चित उद्योगिक व्यवसायहरूलाई फाइदा दिने, आम जनतालाई बर्बाद हुने ढङ्गको जुन हिजो पार्टीसँग एकीकरण गरेका कारणले केपी ओलीको तालुमा, केपी ओलीको भाग्यमा चम्केर एमालेको सङ्गठनमा, एमालेको स्रोतमा, एमालेको साधनमा जितेका साथीहरू आज राज्यको बर्मलुट गरेर, किनभने उहाँसँग कुनै पार्टीको आधार छैन, सङ्गठन छैन, पार्टी कार्यालय छैन, केही पनि छैन। प्रचण्ड र माधव नेपालको त्यो हालत छ, सूर्य र मैतेको हालतमा पुगेका छन् र उनीहरूलाई स्रोत चाहिएको छ। त्यो स्रोत ल्याउने व्यक्ति को हो त भन्दा जनार्दन शर्मा। जनार्दन शर्माले पैसा बुझेका छन्। हिजो सुरेन्द्र पाण्डेले बजेट भाषण गर्न जाँदाखेरि ब्रिफकेस खोज्न गएका थिए, त्यतिखेर त्यो ब्रिफकेसमा 5 लाख हुन्छ भन्ने हल्ला हुन्थ्यो, त्यही भएर खोज्न गयो भने मान्छेले उडाउँथे। त्यस्ता मान्छे आज हामीले अर्थमन्त्री पाएका छौँ। मलाई गौरव लाग्छ केपी ओलीको सरकार रहँदाखेरि प्रत्येक वर्ष हामीले रेगुलर बजेट बाहेक एक्स्ट्रा 5 अर्ब बजेट यहाँ ल्यायौँ। हनुमन्ते कोरिडोर 2 अर्ब, सूर्यविनायक धुलीखेल सडकलाई 2 अर्ब, सरकारी अस्पताल निर्माणलाई 2 अर्ब, वीर हस्पिटलको विस्तारलाई 2 अर्ब, क्यान्सर सेन्टर निर्माणलाई 2 अर्ब, पेप्सीकोला सल्लाहकारी सडक निर्माणलाई 2 अर्ब, प्राणी उद्यान निर्माणलाई डिपिआरको निमित्त 4 करोड, 4वटा स्मार्ट सिटी भक्तपुरमै निर्माण गर्नुको लागि डिपिआर, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने, गट्टाघरमा अन्तर्राष्ट्रिय स्तरको सभा हल निर्माण गर्ने, यहाँ रहेका सम्पूर्ण सडकहरूलाई 2 लेनको 4 लेनको बनाएर स्तर उन्नति गर्ने, यहाँ रहेका सबै विद्यालयहरू म गौरवका साथ भन्न सक्छु, भक्तपुरमा हामीले 100 भन्दा बढी विद्यालय बनायौँ र सूर्यविनायकमा मात्रै 37वटा विद्यालयहरूले हामीले सामुदायिक विद्यालयहरू पुरै पक्की बनायौँ। सूर्यविनायक अस्पताल बनायौँ। कोभिडको दौरानमा 5वटा अस्पतालमा हामीले अक्सिजन प्लान्ट जोड्यौँ। सूर्यविनायक अस्पताल, नेपाल कोरिया मैत्री अस्पताल, चाङ्गु नारायण अस्पताल, भक्तपुर अस्पताल, क्यान्सर अस्पताल, हामीले 5वटा अस्पतालमा आइसियु जडान गऱ्यौँ, एचडियु जडान गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा फड्को मार्यौँ, शिक्षाको क्षेत्रमा फड्को मार्यौँ, सडकको क्षेत्रमा फड्को मार्यौँ। आज सडक निर्माणको कारणले यहाँको जनताको स्तर उन्नति बढेको छ। जनगणनाको पछिल्लो अपडेट हेर्नुहुन्छ भने भक्तपुर अहिले सबभन्दा धेरै आकर्षणको केन्द्र बनेको छ। जनसङ्ख्या वृद्धि दर नेपालको सबभन्दा बढी भएको जिल्ला भक्तपुर भएको छ, किनभने यहाँको विकासबाट अन्य जिल्लाका साथीहरू प्रभावित हुनुभएको छ। यहाँको नेतृत्वबाट उहाँहरू आशावादी हुनुभएको छ। भक्तपुरमा आउँदा विकास हुन्छ, शान्ति हुन्छ, सुरक्षा हुन्छ, यहाँको सद्भाव राम्रो छ भन्ने विश्वास जुन ढङ्गले प्रकट भएको छ, त्यो कुरा यहाँको बसाइ सराई आउने कुराबाट, त्यो तीव्रताबाट हामी पुष्टि गर्न सक्छौँ। त्यो एउटा मापन हो, त्यो एउटा मानक हो। म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। भक्तपुर पुराना बस्तीहरूको पनि जिल्ला हो, भक्तपुर कोर सिटीका साथीहरू बस्ने पनि जिल्ला हो। भक्तपुर तपाईँहरू जस्ता धेरै क्षेत्रका विज्ञ साथीहरू, अनुभवी साथीहरूको, नयाँ बस्तीका साथीहरूको पनि जिल्ला हो। अहिले हामी हेऱ्यौँ जनसङ्ख्याको हिसाबले सूर्यविनायक नगरपालिका 4वटा मध्ये सबभन्दा ठुलो नगरपालिका हो। यो वडामा मात्रै 21,000 भन्दा बढी जनसङ्ख्या छ, तर त्यो रेसियोमा मतदाता सङ्ख्या छैन।
नमस्ते कार्यक्रममा
मतदाता सङ्ख्या 5,000 चान्चुन मात्रै छ। 21,000 जनसङ्ख्या भइरहँदा झन्डै 11,000, 10,000 भन्दा माथिको मतदाता हुनुपर्थ्यो। यसको मतलब के बुझिन्छ भने तपाईँहरू धेरै साथीहरूले यहाँ बसाइ सराई ल्याउनु भएको छैन, भोट लिस्टमा नाम राख्नु भएको छैन।
त्यो राख्न
अब यो कुराले कहिलेकाहीँ के हुन्छ भने
हजुर, ल म अझ एकचोटि यहाँ कुरा गर्छु नि त।
दुधको पोखरी बनाउने भन्दा पानीको पोखरी बनाए जस्तो पनि हुनसक्छ।
एकचोटि अहिले अलिकति यो ब्याङ्कको लगानी गर्दा
चुनावमा सही व्यक्ति, सही पार्टी, विकासको निमित्त सहयोग गर्ने पार्टीलाई जिताउनुपर्छ भन्ने हाम्रो भावना छ, तर भोट हाल्ने ठाउँमा नाम नभएपछि भोट हाल्न पाउनुहुन्न।
एकछिन त
अनि भोट मतपत्रमा लगेर हाल्नुपर्छ, भोट मन मनमा हालेर हुँदैन। त्यही भएर मन मनमा भोट हाल्ने होइन, मतपत्रमा भोट हाल्ने वातावरण बनाउनको निमित्त तपाईँहरू लाग्नुपर्छ। यो बाटोमा तपाईँहरूको ध्यान पुगेको छैन।
म एकचोटि तपाईँलाई
यद्यपि अघि वडाध्यक्षले भन्नुभएको जस्तो अघिल्लो चुनावमा डबल भोटले जितेका हौँ हामी सबैले। अब यसपालि डबल होइन, अब तेप्पल भोटले जित्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ यो 8 महिनाको दौरानमा जुन ढङ्गले अर्थतन्त्र टाट पल्टेको छ, विकासमा थप बजेट 1 करोड पनि ल्याउन सक्ने त कुरा छोड्नुहोस्, 1 लाख पनि ल्याउन सक्ने अवस्थामा कोही यहाँका सत्तावादी सरकारवादी नेताहरू हुनुहुन्न।
हजुर
9 महिनासम्म पुरानो सरकारले, केपी ओली सरकारले छुट्याइदिएको बजेटको शिलान्यास र उद्घाटन गर्दैमा हाम्रो समय दिनदिनै गएको छ।
केमा
हिजो पनि म टिभीमा थिएँ, 6वटा सडक एकैचोटि उद्घाटन गरेको, आज पनि एउटा पुल शिलान्यास र उद्घाटन गर्न म यहाँ आइपुगेको छु। भनेपछि हामी यो ढङ्गले विकासको गति लहर लिएर आइरहेका छौँ। तर वर्तमान सरकारले जुन ढङ्गले अहिले तपाईँले आफ्नो ब्याङ्कमा राखेको खाताबाट पैसा झिक्न पर्यो भने पनि 1 लाखभन्दा बढीको चेक नकाट भन्छ। ब्याज 21% 23% बढेको छ, व्यापार घाटा झन् बढ्दो छ, आयात र निर्यातको ब्यालेन्स भइरहेको छ। विप्रेषण आय हाम्रो ठुलो सम्पत्ति थियो, अहिले रेमिटेन्स अथवा विप्रेषण आय घटेको छ। अर्थतन्त्र सुधार गर्नको निमित्त जनार्दनजीको कुनै भूमिका छैन। जस्तो एउटा बिरामी भएको मान्छेलाई डाक्टरले औषधि पनि खान दिन्छ, इन्जेक्सन पनि दिन्छ, पर्याय अक्सिजन पनि दिन्छ, आइसियुमा पनि राख्छ, तर त्यो बिरामीले खानेकुरा कस्तो खान्छ, मुख बार्छ कि बार्दैन, एक्सर्साइज गर्छ कि गर्दैन, आफ्नो स्वास्थ्यलाई ध्यान दिएर ऊ हिँड्छ कि हिँड्दैन भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। सुगरको बिरामीलाई डाक्टरले इन्सुलिन दिन्छ, तर अलि पर होटल देखेपछि हल्ला सरेर जेरी खाइदियो भने त्यो इन्सुलिनले काम गर्दैन। आज नेपालको अर्थतन्त्र वर्ल्ड ब्याङ्कले सपोर्ट गरेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले सपोर्ट गरेको छ, एडिबीले सहयोग गरेको छ, तर जनार्दन शर्मा एकातिरबाट इन्सुलिन लगाउँछन्, अर्कोतिर जेरी र स्वारी खाइरहेछन्। त्यही भएर नेपालको अर्थतन्त्र डामाडोल भइरहेको छ, नेपाल काम नलाग्ने अवस्थामा पुर्याउँदैछ। यो सब सच्याउनको लागि फेरि एमाले चाहिएको छ, फेरि केपी ओली चाहिएको छ, भक्तपुर विकासको लागि फेरि एमाले चाहिएको छ, फेरि तपाईँ हाम्रो प्रतिनिधित्व चाहिएको छ। वैशाख 30 गते फेरि तपाईँहरूले भोट हाल्नुपर्ने दिन आएको छ। यहाँ तपाईँहरूले उठाउनुभएका विकासहरू, ठुल्ठुला महत्त्वपूर्ण विकासहरू सकिसक्यो। आदर्श टोलबाट चौकबाट 12 मिटरको सडक बनेर गएको छ। यहाँ हाम्रो डाँगाचा झ्यालीबाट भट्टराई टोल, यहाँ के अरे अध्यक्षज्यू हाम्रो गुरु यहीँ हुनुहुन्छ।
कमजोरी गल्ती भए त्यसलाई क्षमा गर्नुहुन्छ भन्ने विश्वास गर्दै म यहाँबाट बिदा चाहन्छु।
पूर्णशिलाय नमो नमः। सुप्रसन्ना भव सर्वदा। ओम इदं फलं मया देव स्थापित पुरस्तवे तेन मे सफला प्राप्तिर्भवेर्जन्मनि जन्मनि। फलादिकं समर्पयामि। नन्दभद्र त्यो पाँचवटामा के गरेर चढाइदिनु नन्दभद्र जयशिला नमो नमः। त्यो बिचमा चढाइदिनुहोस्। पूर्णशिलाय नमो नमः। सुप्रसन्ना भव सर्वदा। ब्राह्मणस्य मुखमासित बाहो राजन्यकृतः ओरो तदस्य द्वैष पदव्यागो शूद्रो जायतः। चन्द्रमा मनसो जातः चक्षु सूर्यो जायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायतः। धूपदिवादिविकं सम्पूज्य ओम नन्दभद्र जयरिक्त पूर्णशिलाय नमो नमः। सुप्रसन्न भव सर्वदा। मन्त्रथां सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रूणां बुद्धिनाशस्तु मित्राणां बुद्धिस्तवे कालिकां कालना।
के हेरौँ 22 साल
22 साल। अब पछि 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 त कति निकासी भयो के भयो म के थाहा हो, म सानो मान्छे होइन। पहिला पहिला सुरुमा 22,000 अब गर्दै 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 यहाँसम्म ल्याइदिएँ मैले 22,000।
22 सालमा गर्नु पर्ने नि त, बसिहाल्छु यहाँ आएर राम्रै गर्छु।
होइन, म उहीँ गाडीसम्म पुऱ्याइदिन्छु नि। मैले यहाँसम्म ल्याएको
मैले आमाले के भन्नु खोजेर, मैले आमाले के भन्नु खोजेर भने ए यो त दुईतिर सिँचाइ गजब राम्रो बाँदर छ नि यो त।
यतैबाट जाने होइन अब?
हामी नजन्मिँदाखेरि
होइन, म उहीँ पुऱ्याउँछु नि।
पहिला देखाएको थियो किन हामीले? कुन मन्दिर खिचेको थियो?
खै यादै छैन।
अनि त्यो वडा अध्यक्षलाई भन्नु पऱ्यो। त्यो पनि जम्मा कति 21 लाख कति रञ्जन? यो खुड्कीलाई 9 लाख कति?
हजुर
9 लाख हो, जम्मा 9 लाखमा हो।
हजुर,
यो चाहिँ सौजन्य हो। अनि त्यो जुन भवन अगाडिको अस्थायी प्रोजेक्ट पनि सांसद कोषबाट, यो माथिको पनि सांसद कोषबाट हो।
म त एकछिन यहाँ दाइसँग छु होइन, म यहाँ काम सकेर फर्किन्छु।
यो जुन सामुदायिक भवन छ नि, यो चाहिँ
ए दाइ बोलिरहनु भएको छ नि? हो हो, सँगै छौँ हामी।
त्यो घुम्न चाहिँ पुरै नघुम्नु होला, त्यो जल जाने ठाउँ छ यतापट्टि, त्यो नाग्नु हुन्न। हजुर हजुर।
हामी चाहिँ अहिले यो सूर्यविनायक नगरपालिका वडा नम्बर 4 र वडा नम्बर 7 गुन्डु र दधिकोटको निकै प्रख्यात अनन्तलिङ्गेश्वर महादेव मन्दिर परिसरमा छौँ। यो मन्दिर चाहिँ धेरै पुरानो मन्दिर हो, लिच्छवीकालीन मन्दिर हो र यसलाई जीर्णोद्धारका क्रममा चाहिँ 1300 वर्ष अगाडि यसको जीर्णोद्धार भएको देखिन्छ। अंशु वर्माको महारानीले यो अनन्तकुण्ड, यहाँ महादेव खोला पनि छ यसको तल पुच्छारमा पाउमा, त्यहाँ चाहिँ नि आफूलाई क्यान्सर हुँदाखेरि उनले यहाँ 6 महिनासम्म व्रत बसेर नियमित त्यो पानीले नुहाएको भन्ने एउटा भनाइ पनि छ। पछि प्रताप मल्लले रानी पोखरी बनाइरहँदा विभिन्न कुण्डहरूको, विभिन्न चाहिने नदीहरूको पानी लग्ने क्रममा अनन्त कुण्डको पानी पनि लगियो र पछि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यसलाई पुनर्निर्माण गर्दा फेरि पनि यहाँको पानी लगियो होइन। र यहाँ चाहिँ नि भूकम्प पछाडि यो मन्दिर भत्कियो, जीर्ण थियो। केपी ओली सरकारकै पालामा अघिल्लो पटक आनन्द पोखरेलजी पर्यटन तथा संस्कृति मन्त्री हुँदा हामीले यो मन्दिरलाई निर्माण गऱ्यौँ र यो चाहिँ 1 करोड 64 लाखको लागतमा निर्माण गरियो। यसलाई तामाको छानो हाल्ने कुरा थिएन सुरुमा, पछि हामीले यसलाई तामाको छानो पनि हाल्यौँ। यहाँका स्थानीय बासिन्दाहरूको चाहिँ नि मेहनतमा यहाँ चाहिँ श्रीमद् भागवत महायज्ञ लगाएर यो गणेश मन्दिर, यो भजन घर लगायतका संरचनाहरू पनि बने होइन। अब यसमा चाहिँ अनन्तलिङ्गेश्वर मन्दिर परिसरको एउटा चाहिँ मास्टर प्लान निर्माण गरेर विशेष गरी यसलाई चाहिँ धार्मिक र पर्यटकीय हिसाबले कसरी बढाउने भन्ने सन्दर्भमा चाहिँ अलि बढी मैले आफैले इन्ट्रेस्ट दिएर म यसको सल्लाहकार पनि हुँ। र यहाँ चाहिँ हामीले गुन्डुको रातो पाटीदेखि यो मन्दिर हुँदै कैलाश डाँडासम्म जाने फुट ट्रायल हामी बनाएका छौँ। अब मन्दिरदेखि कैलाश डाँडासम्म करिब 540 मिटर फुट ट्रायल अहिले तीव्र गतिमा बन्दैछ। त्यसो भएपछि यो मर्निङ वाक गर्नेहरूको लागि र माथि कैलाश डाँडामा गएपछि निकै धेरै भ्यू देखिन्छ। त्यहाँ चाहिँ नि सङ्घीय सरकार र पर्यटन सरकारको तर्फबाट हामीले multi complex building plus view tower पनि बनाएका छौँ होइन। त्यो पनि एउटा निकै रमणीय स्थल छ। अनि यो मन्दिरभन्दा मुनि जुन अनन्त पाउ भनिन्छ त्यहाँ चाहिँ बालकुमारी रानीकोटदेखि बालकुमारी जुन कोटेश्वरको गुवारखु जाने पुल छ त्यहाँबाट यता काभ्रेको कुसादेवीसम्मको सडक निर्माण भइरहेछ र अहिले यहाँसम्म लगभग आइसकेको छ। अब हामी बालकुमारीबाट 7 किलोमिटरमा यो मन्दिरमा आइपुग्छौँ। यसको प्रचार प्रसार विगतको भन्दा त राम्रै भएको छ होइन। अहिले चाहिँ यसको प्रचार प्रसार अझ हामी गराउँदैछौँ। अब योसँग जोडेर यहाँ चाहिँ पुरानो बाँध थियो, जुन बाँध चाहिँ नि हाम्रो अध्यक्षज्यूको घर एरिया बालकोटसम्म चाहिँ सिँचाइको लागि प्रबन्ध गरिन्थ्यो। त्यो बाँधलाई हामीले नयाँ मोडालिटीमा त्यहाँ स्विमिङ पुल पनि बनाउँदैछौँ होइन। र यो अनन्त कुण्डलाई पनि हामीले एउटा पुनर्निर्माण गऱ्यौँ। त्यहाँ चाहिँ झोलिङ्गे पुलहरू हालेका छौँ। त्यसमा चाहिँ नि एकदम मोडर्न खालका चाहिँ ट्रस्ट ब्रिजहरू पनि हामीले हालेका छौँ। त्यो सेल्फी पुल भनेर चिनिएको पनि छ होइन। त त्यसै गरी हामीले यहाँ चाहिँ नि वरिपरिका सबै बाटोहरू पूर्वाधार बनाएका छौँ। सामुदायिक भवन र प्रहरी चौकी पनि बनाएका छौँ। यहाँ चाहिँ अब बिहा व्रतबन्ध गर्दाखेरि भोज खाने ठाउँ, विशेष गरेर सांसद कोषबाटै मैले यसको सुरुवात गर्दै यो बिल्डिङ पनि यहाँ बनेको छ होइन। यहाँ चाहिँ हामीले हरियाली पार्कहरू, फुटट्यालहरू पनि बनाउँदैछौँ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण कन्सेप्ट चाहिँ हामीले प्रत्येक सोमबार चाहिँ हाट बजार लगाउने गरेर एउटा हाट बजार पनि बनाउँदैछौँ होइन। भनेपछि यो बहुआयामिक ढङ्गले यो एरियालाई चाहिँ हामी विकास गर्दैछौँ। अब अहिलेसम्म यहाँ चाहिँ 7-8 करोडभन्दा बढी बजेट विनियोजन भइसकेको छ होइन। यो मन्दिरको वरिपरि एकदम वाल लगाएर यसको जमिनलाई चौडा गरेर यो सहरी विकास उपत्यका विकास प्राधिकरण सहरी विकास मन्त्रालय अन्तर्गत बजेट पनि विनियोजन भएको छ होइन। जे होस् मलाई लाग्छ अब यो चाहिँ धेरै चर्चित छ। अब यहाँ जनै पूर्णे भयो, त्यस पछाडि बाला चतुर्दशी भयो, शिवरात्रि भयो होइन। विविध सन्दर्भहरूमा चाहिँ ठुला मेलाहरू पनि लाग्ने गर्छन् र यो चाहिँ अहिले चाहिँ एकदम राइजिङ ढङ्गले डोलेश्वर पछाडि चाहिँ यसको चाहिँ निकै अहिले भक्तजनहरूको भिड बढेको छ र यो चाहिँ एकदम चर्चामा छ अहिले।